आज म कुनै पनि प्रिपेरेसन गर्दिनँ हैन। तपाईहरुले दिनुभएको एउटा स्टक कमेन्टमा जुन गर्नुभएको थियो त्यो स्टकको चाहिँ मैले कसरी चाहिँ त्यो एनालिसिस गर्छु भनेर त्यो तपाईहरुलाई म देखाउँछु है त। फर्स्टमा हामी जाउँ चार्टतिर। द स्टकको नेम वाज AKJCL। पास्टमा धेरै राम्रो गरेको स्टक हो यो। यसलाई मैले अब कसरी चाहिँ हेर्थेँ त भन्दाखेरि मैले यहाँ इन्डिकेटर के के लगाएको छु तपाईले देख्न सक्नुहुन्छ। एउटा RSI लगाएको छु, एउटा MACD लगाएको छु। These are the basic indicators हैन। अर्को एउटा भोल्युमको यो मुभिङ एभरेजको भोल्युमको लगाएको छु हैन। र धेरैजनाले क्वेसन सोधिराख्नु भएको थियो कि AKJCL पहिला एकदमै राम्रो गरेको पर्फर्म गरेको स्टक अहिले AKJCL को के छ हालखबर। Let's see. अब if I would look to buy AKJCL any time soon है त। यहाँ देख्न सक्छौँ कि AKJCL ले एउटा राम्रो र्याली लिइसकेर हैन अहिले चाहिँ एउटा साइडवेज कन्सोलिडेसन जोनमा बसिरहेको छ हैन। एकदमै यो डिस्ट्रिब्युसन फेजमा बसिरहेको जस्तो देखिन्छ। लास्ट टाइमको हाई 430 भन्दा माथि एकैछिन मात्रै गएर त्यहाँबाट सप्लाई फेस गरेर यो स्टक तल झरिरहेको छ हैन। अनि जुन क्यान्डलहरू देख्न सक्नुहुन्छ, जब पनि झरिरहेको क्यान्डलहरू छ त्यसमा चाहिँ भोल्युम एभरेजभन्दा बढी देखिराख्न सक्नुहुन्छ हैन। र माथि जान खोजिरहेको क्यान्डलहरूमा चाहिँ एभरेजभन्दा धेरै नै तल चाहिँ भोल्युम देख्न सक्नुहुन्छ। यसको मतलब के हो भने बेरिस प्रेसर अझै पनि यसमा प्रशस्तै छ। त्यो बाहेक अब यसलाई मैले अर्को के कुराले हेर्छु, RSI ले हेर्छु। RSI 50 भन्दा मुनि छ भनिसके पछाडि यो स्टकमा अहिले मोमेन्टम छँदै छैन। MACD हेर्न सक्नुहुन्छ, MACD पनि बेरिस क्रसओभर भएर तलतिर नै गइरहेको अवस्था छ हैन। क्यान्डलले पनि योभन्दा प्रिभियस क्यान्डलले पनि 18 जुनको क्यान्डलले पनि एउटा बेरिस क्यान्डल बनाएको छ जो चाहिँ विकली पिभटबाट रिजेक्सन खाएर तल झरेको छ र आजको क्यान्डलले पनि त्यो कुरालाई कन्फर्म गरेर फर्दर तल जान सक्ने देखाएको छ। So what this means is that AKJCL अझै पनि माथि गइहाल्न लागेको स्टक होइन र यसलाई अझै पनि हामीले वेट एन्ड वाच गर्नु नै बुद्धिमान हुन सक्छ।